छ। आज किराँत राई किराँत साम्पाङ राई जुम्लेखाले प्रदर्शन गरिरहेको सिलीमा हमापमा अर्थात् खनी खोस्नी गर्ने, सम्हाल्ने, बिउ छर्ने, रोप्ने, काट्ने, उठाउने र थन्काउने रहेको छ। सिलिमोपामा सुरज साम्पाङ राईज्यूले नेतृत्व गर्दै हुनुहुन्छ भने सिलिमोमाको भूमिकामा सुप्रिया साम्पाङ राई हुनुहुन्छ। किराँत राईहरूको संस्कृति पूर्ण रूपमा प्रकृतिमा आधारित रहेको छ भन्ने कुरा हामी सबैलाई अवगतै छ। प्रकृति भन्नाले हावा, वायु, आकाश, भूमि, पर्वत, खोला नाला, वन जङ्गल भन्ने बुझिन्छ। किराँत साम्पाङ राईहरू रुख बिरुवा, डाँडा काँडा, पहाड, नदी नाला, वन जङ्गल र हावाहुरी आदि वस्तुहरूमा शक्ति र चेतना हुन्छ भन्नेमा विश्वास राख्दछ। कुनै पनि कर्मकाण्ड गर्दा साम्पाङ राईहरू यही खोला नाला पर्वतलाई साक्षी राखेर गर्ने गर्दछ। साम्पाङ राईहरूले प्रकृति र पितृ पुर्खालाई आफ्नो देवता र शक्तिको स्रोत मान्ने हुनाले हरेक चाडबाडमा प्रकृति र पितृको पूजा गर्ने गर्दछ। प्रकृति र पितृपुर्खालाई मान्ने संस्कृति र परम्परा रहेको साम्पाङ राईहरूले उभौली उधौलीलाई प्रमुख चाडको रूपमा मनाउने गर्दछ। यी दुवै चाडहरू प्रकृतिको फेरबदल र मानिसको जीविकासँग सम्बन्धित रहेको छ। किराँत साम्पाङ राईहरूको मुख्य पेसा कृषि भएको हुँदा उभौलीको अनुष्ठान विधि पनि कृषिसँग आबद्ध छ। उभौलीमा वर्षभरि सबैलाई सन्चो सुविस्ता होस्, अन्नबाली सप्रियोस्, गाउँमा सहकल छाओस्, कतै झैझगडा नहोस्, शान्ति छाओस्, चौपायामा रोग नलागोस्, भेल पहिरो नलागोस्, आफ्नो सन्तानको समृद्धि होस् भनी पितृपुर्खासँग आशिष माग्दै पूजा गर्ने गरिन्छ। यही बेला माटो सहितको मकैको बोट, धनुकाँड, कुट्टो कोदालो, हँसिया, तरवार आदि सामानहरू राखेर पूजा गर्दै यिनीहरूको प्रयोग गर्ने अनुमति पनि माग्ने गरिन्छ। भातफलोको विविधता र किराँत राईभित्रको भाषिक विविधताका कारण उभौली उधौली चाडलाई विभिन्न नामले पुकार्ने गरिन्छ भने किराँत साम्पाङ राईहरूले यसलाई साखेवा उधौली उभौली भनेर पुकार्ने गर्दछ। किराँत साम्पाङ राईहरू प्रकृति र पितृपूजक भएकाले साखेवा उभौलीमा सिली नाच्दा चराचुरुङ्गी, पशुपन्छी र कृषि अर्थात् खेतीपाती लगाउँदा गरिने विभिन्न क्रियाकलापहरूको नक्कल वा अभिनय गर्ने गरिन्छ। आज प्रदर्शन भइरहेको सिलीमा कलाकार साथीहरूद्वारा चसुम सिल्ली अर्थात् अन्नबाली लगाउँदादेखि थन्काउँदासम्म गरिने सबै कार्यहरूलाई सिली मार्फत नक्कल गरी अर्थात् अभिनय गरी उतार्नुहुनेछ, देखाउनुहुनेछ। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ साम्पाङ किराँत साम्पाङ राई जुम्लेखा बेलायतका टोली फिल्डमा आफ्नो सिली प्रदर्शन गरिराख्नु भएको छ। धमापमा अर्थात् खनी खोसी गर्ने सिल्ली देखाइसक्नु भएको छ। सम्हाल्ने, त्यस्तै गरी सम्हाल्ने सिली पनि सकिसक्नु भएको छ भने अहिले सम्हाइसकेपछि गरिने अर्को काम बिउ छर्ने, बिउ छर्दा कसो गरिन्छ भनेर उहाँहरूले अभिनय मार्फत देखाइराख्नु भएको छ। अन्न बालीको सुरुवाती कामदेखि फलिसकेर पाकिसकेर थन्काउँदासम्म गरिने अर्थात् ढुकुटीमा थन्काउँदासम्मको सबै कामहरू यहाँहरूले हाम्रो कलाकार साथीहरूले सिली मार्फत अभिनय गरेर देखाइराख्नु भएको छ। यति बेला सम्माइसकेपछि, माटो सम्माइसकेपछि रोप्ने काम गरिन्छ। माटो सम्माउने, बिउ छर्ने र त्यसपछि रोप्ने कार्य भइरहेको छ अहिले। तपाईँ हामी यदि गाउँघरमा हुर्केर आएका छौँ भने यो सिलीहरूले हामीलाई डाइरेक्ट रिलेट गर्छ। यदि हामी गाउँमा हुर्किनु पाएको छैनौँ, गाउँको वातावरण थाहा छैन या खेतीपाती कसरी गर्छ भनेर हामीले देखेका छैनौँ भने पनि यो नानीहरूलाई पनि एउटा राम्रो ज्ञानको रूपमा यसले भूमिका खेल्छ या नानीहरूलाई ज्ञान दिन्छ भन्ने कुरो हामीले विश्वास राखेका छौँ।
प्रिया साम्पाङ राई हुनुहुन्छ। रोपिसकेपछि त्यसपछि का कारणले छोटाएका छौँ र यति बेला बाली पाकिसकेपछि काट्ने कार्य चलिरहेको छ, अर्थात् सिलीमा बाली यसरी काटिन्छ भनेर देखाइराख्नु भएको छ। र त्यसपछि अब यो पछाडि हामी बाली थन्काउने कामहरू देखाउँछौँ र त्यस पछाडि हामी बिदा माग्छौँ। एउटा अन्न बालीलाई सुरुवातदेखि अन्तिमसम्म सबै छोटकरीमा मुख्य मुख्य कुराहरूमध्ये यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ। यति बेला यहाँहरूले देखिराख्नु भएको छ हाम्रो सिली प्रदर्शन टोलीले अन्नलाई काटेर थन्काउनका लागि बोक्दै हुनुहुन्छ। यहाँले देखिराख्नु भएको छ, यहाँहरूले नाम्लो बोकेको देख्नु भएको छ या बोक्नु भएको छ भने पक्कै पनि बुझिसक्नु भएको छ। थुम्सेमा हामीले अन्नलाई नाम्लो मार्फत बोकेर थन्काउने अभिनय गरिरहेको छौँ यति बेला। अवश्य पनि हामीले खला भन्छ होइन, आफ्नो आफ्नो भाषामा विभिन्न नामले हामीले चिनिन्छ। विशेष गरी अन्नहरूलाई हामीले काटेर बोकेर लगेर खलामा घाँटिने हुन्छ र घाँटिसकेपछि त्यहाँबाट थुम्सेमा बोकेर फेरि हामीले भकारीमा अर्थात् माङकोठामा पनि लगाउने गरिन्छ। यो अभिनयलाई हाम्रो सिलिमपा सुरज साम्पाङ राईज्यू र सिलिममा सुप्रिया साम्पाङ राईज्यूको नेतृत्वमा आजको सिली प्रदर्शन टोलीले अभिनय मार्फत देखाइराख्नु भएको छ। मैले अघि पनि भने, समय पाबन्दीका कारण हामीले अझै त्यहाँभित्र हुने खेतीदेखि भकारीसम्म थन्काउँदाको क्रियाकलापहरू सबै अटाउन सकिरहेका छैनौँ र मुख्य मुख्य उहाँहरूले टुङ्ग्याउँदै हुनुहुन्छ, बिदा माग्ने तर्खरमा हुनुहुन्छ उहाँहरू, यहाँहरूले देखिराख्नु भएको छ। फेरि पनि यहाँहरूलाई किराँत साम्पाङ राई जुम्लेखा बेलायतको तर्फबाट यनासम्म 5085 को यो उभौली साखेवाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो इष्टदेवता शून्य पारुहा जुम्लेखा टिमलाई कृपया चाँडो गरिदिनु हुनको लागि पनि अनुरोध गर्छु, किनभने अझै केही सिलीहरू प्रदर्शन गर्न बाँकी नै छ र हामी।